सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतरत्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्भाग कालिका जिल्लामा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल वैशाख महिनाको 6 गते आज रविबार र वैशाख शुक्ल पक्षको द्वितीय तिथि, भरुणी नक्षत्र, आयुष्मान योग, तैतिलकरण, आनन्दादि योगमा कालयोग रहेको छ भने मेष राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 32:11 पला, सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:30 हुनेछ। यो तर आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका हुनाले तपाईँको मनोबलमा वृद्धि भएर जानेछ। रोकिएका कामहरू सहज रूपमा प्राप्त र सिद्धि रहनेछन्। मित्रजनको सहयोग प्राप्त रहनेछ भने राज्य पक्षबाट पनि तपाईँलाई सहयोग प्राप्तको समय छ। दिन शुभप्रद रहेको छ। लागौँ वृष राशितर्फ। वृष राशिले तपाईँको लागि व्यय चन्द्रमाका कारण खर्चका घरहरूको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिने र कार्यमा विवाद पनि प्राप्त हुन सक्छ। इष्टदेवता महालक्ष्मीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। पालो रह्यो मिथुन राशिको। मिथुन राशि नै तपाईँका लागि लाभ र विजयको योग प्राप्त भएको छ। व्यापार, बिजनेस, आर्थिक लगानी र सेयर बजारबाट प्रशस्त मुनाफाहरू प्राप्तिको समय रहेको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुखप्रद रहेको छ। कर्कट राशि। कर्कट राशि नै तपाईँहरूको लागि राजमान प्राप्तिको योग रहेको छ। जागिरमा पदोन्नति, बढुवा, आर्थिक उन्नति, सामाजिक सेवा क्षेत्रबाट सम्मान प्राप्तको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। सिंह राशि। सिंह राशि नै तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल र साहस वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। र कन्या राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्यहरू यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्टदेवता भगवान विष्णुको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। पालो रह्यो तुला राशिको। तुला राशि नै तपाईँहरूका लागि पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलता जस्तो योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृश्चिक राशि, तपाईँको वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्यहरू ओझेलमा पर्न सक्छन्। मित्रबाट कतै द्वैत चरित्रका कारण तपाईँका कार्यमा केही विलम्बता र समस्याहरू रहने जस्तो योग ग्रहले बनाइरहेको छ। इष्टदेवता भगवान गणेशको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। लागौँ धनु राशितर्फ। धनु राशि तपाईँहरूको लागि भाग्योदयको दिन रहेको छ। बौद्धिक सेवा क्षेत्रबाट आर्थिक, सामाजिक र राजनीतिक पक्षहरू सबल रहेको हुनाले धनु राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। मकर राशि। मकर राशि नै तपाईँहरूको लागि कार्य विवादमा पर्न सक्छन्। मित्रबाट विश्वासघात हुन सक्छ। घर जग्गा भूमि सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने सावधानीपूर्ण तरिकाले गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। कुम्भ राशि। कुम्भ राशि नै तपाईँहरूको लागि पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहनयान, पशु चौपाई र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुखप्रद देखिन्छ। र अन्तिममा मीन राशि। मीन राशि नै तपाईँहरूको लागि तपाईँको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। यात्रामा सफलता रहनेछ भने राजकाज सम्बन्धी कार्यहरूबाट पनि तपाईँ सम्मानित बन्नुहुनेछ। दिन शुभप्रद रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।